समीर भट्ट, समीर भट्ट, समीर भट्ट। फिल्म नखेल्दै समीर भट्ट एकदमै चर्चामा आएका छन्। उनी चर्चामा आउनुको मुख्य कारण के हो भन्दा उनी एक्सन स्टार विराज भट्टका छोरा हुन्। त्यसमाथि पनि उनले दुईवटा धमाकेदार फिल्महरूमा अभिनय गर्दैछन्।
सबैभन्दा पहिलो फिल्म निर्देशक सन्तोष सेनले बनाउन लागेको बलिदानबाट डेब्यू गर्दैछन्, जसले
प्रेमगीत 3 बनाएर नेपाल र भारतमा समेत तहल्का मचाउन सफल भएका थिए। त्यसैगरी अर्को चलचित्र बाह्र गाउँ रहेको छ, जसलाई चाहिँ उनकै बुबा विराज भट्टले बनाउन लागेका छन् र चलचित्र बाह्र गाउँको चर्चा पनि यति बेला अत्याधिक मात्रामा भएको छ। किन भन्दा बाह्र गाउँमा उनका छोरा मात्रै नभएर विराज भट्टले पनि धमाकेदार एक्सन देखाउने भएका छन्, जसमा चाहिँ साउथ इन्डियाका सिल्भा मास्टरले समेत एक्सनमा धमाका मचाउने भएका छन्। र विराज भट्टका छोरा समीर भट्टका लागि यी दुईवटै चलचित्र अत्याधिक महत्त्वपूर्ण रहेका छन्। एकतर्फ बलिदान छ भने अर्कोतर्फ बाह्र गाउँ रहेको छ। एउटा कुरा त के अचम्म लागेको छ भन्दा विराज भट्टका छोरा समीर भट्टले अहिलेसम्म फिल्ममा अभिनय गरेका छैनन्, यानि चलचित्र बल्ल उनको दुईटा आउनेवाला रहेको छ, तर पनि उनको चर्चा यति बेला अत्याधिक मात्रामा भएको छ। यानि फिल्म खेलेर उनले दुई चारवटा फिल्म खेलेर एकदमै धमाका मचाएको जस्तो उनको चर्चा अत्याधिक मात्रामा भएको छ। र उनी यति धेरै चर्चाको शिखरमा पुगेका छन् कि उनको चर्चा अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई आदि इत्यादि जति पनि ठुला कलाकारहरू छन् ती सँगै बराबरको लेभलमा पुगेको छ। यानि फिल्ममा अभिनय नगर्दै उनको चर्चा उनीहरूको लेभलमा पुगेको छ भने फिल्म आइसकेपछि यी दुईवटै चलचित्र हलमा लागिसकेपछि उनको चर्चा कति होला त, यिनीहरूभन्दा पक्कै पनि माथि जानेछ भनेर सबैले अनुमान लगाएका छन्। र फेरि धेरैले सोचिसकेका छन् कि विराज भट्टका छोरा समीर भट्टमा आखिर के छ त्यस्तो यार, हेर्दा पनि च्याफुरे च्याफुरे छ, यसलाई किन यति धेरै सपोर्ट गरिरहेका छन् मान्छेहरूले, मिडियाहरूले किन यसको बढी तारिफ गरिरहेका छन् भनेर धेरै यसमा पनि चर्चाको विषय बनेको छ। कतिले त मिडियाहरूलाई गाली पनि गरिरहेका छन्, तर यो त्यत्तिकै चर्चामा आएका होइनन्, यो कुरा पनि हामीले बुझ्न जरुरी छ। विराज भट्टको यो जुन बडी छ नि, तपाईँले हेर्न सक्नुहुन्छ उनको स्टिल बडी यो त्यत्तिकै भएको होइन। उनी फिल्म क्षेत्रमा आउनभन्दा अगाडि धेरै दुःख गरेका थिए। भारतको मुम्बईमा बसेर उनले मार्शल आर्ट सिकेका थिए। सम्पूर्ण फिल्म क्षेत्रमा चाहिने जति पनि कुराहरू छन् ती सबै सिकेर सम्पूर्ण कुरामा पर्फेक्ट भएर पनि उनी फिल्म क्षेत्रमा आएका हुन्। र विराज भट्टका छोरा समीर भट्टको बडी स्ट्रक्चर यस्तो बवाल छ कि झट्ट हेर्दा टाइगर श्रफ, ऋतिक रोशन जस्तो पनि देखिन्छन्। विराज भट्टले आफ्नो छोरालाई खारेर चट्टान जस्तै बनाएका छन्, हरेक कुरामा पर्फेक्ट बनाएका छन्। त्यसैले पनि विराज भट्टका छोरा समीर भट्ट एकदमै धमाका मचाउन नेपाली फिल्म जगतमा पुरै तयारीका साथ छिरेका छन्। र यति धेरै तयारी गरेर नेपाली फिल्म क्षेत्रमा कुनै पनि कलाकारका छोराछोरीहरू छिरेका छैनन् होला जति विराज भट्टले आफ्नो छोरालाई हिरो बनाउनका लागि दुःख गरेका थिए। त्यही दुःखको फलले गर्दा होला, त्यही विराज भट्टले गरेको दुःख अनि मेहनतका कारणले गर्दाखेरि होला आज उनको छोराको चर्चा चौतर्फी रूपमा रहेको छ। हुन त उनको त्यो कला र खुबीलाई देखेर भारतमा समेत चलचित्रको लागि उनलाई अफर नआएको त होइन, तर विराज भट्टले आफ्नो छोरालाई नेपाली फिल्मबाटै डेब्यू गराउने सोच राखेर पनि चलचित्र बलिदानबाट उनले डेब्यू गराएका थिए। र केही समय अगाडि विराज भट्टका छोरा समीर भट्टले बाह्र गाउँबाट डेब्यू गर्ने हल्ला पनि चलेको थियो, तर फेरि सन्तोष सेन र विराज भट्टको भेट भइसकेपछि
फिल्म बलिदानबाटै डेब्यू गर्ने
भएका छन् र बाह्र गाउँको काम पनि अब छायाङ्कनको तयारीमा जाने भएको छ। बाह्र गाउँ चलचित्र कहिले रिलिज हुन्छ त्यसको चाहिँ अहिलेसम्म डेट फिक्स भएको छैन भने
बलिदान फिल्म चाहिँ दशैंमा रिलिज हुने भएको छ।
हुन त समीर भट्टले एकदमै चुनौतीको सामना पनि गर्नुपर्ने देखिएको छ। दशैंमा फिल्म बलिदान रिलिज हुँदैछ भने दशैंमा दीपक राज गिरीको फिल्म छक्का पन्जा 5 पनि रिलिजको तयारीमा रहेको छ। त्यसै गरी अरू धेरै चलचित्रहरू दशैंको बेलामा रिलिजको तयारीमा रहेका छन् र विराज भट्टका छोरा समीर भट्टलाई चुनौती पनि एकदमै सामना गर्नुपर्ने देखिएको छ। यदि तपाईहरू पनि विराज भट्टका छोरा समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको दुईवटा चलचित्र बलिदान र बाह्र गाउँको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ।